बुवाको अहिले कति वर्ष उमेर हुनुभयो होला तपाईँ?
अब म 1 सालको जन्म, अब कति हो यो अब।
1 सालको जन्म भएपछि अहिले 75 वर्ष हुनुभयो बुवा है, 75 वर्ष हुनुभयो।
हजुर हजुर हजुर।
अनि बुवाको नाम चाहिँ
नाम अब मेरो त रत्नबहादुर दुरैली हो।
रत्नबहादुर दुरैली है। ए भनेपछि हजुरको जन्मस्थान
जन्मस्थान अब पूर्व चरीकोट
चरीकोट फस्कुबाट आउनुभयो
फस्कु पौती जन्म भएको।
भन्ने ठाउँमा जन्म भयो हजुरको। ए अनि अहिले उहाँबाट आउनुभयो, अहिले चाहिँ यो कुन ठाउँमा बस्दै हुनुहुन्छ हजुर?
अब यो अब हर्नामाडी, अब पहिला अब 7 नम्बर वडा भन्थे, अब अहिले त 18 भन्छन् क्यार,
हजुर अहिले हेटौँडा 18।
18।
अनि यो गाउँको नाम चाहिँ के भनिन्छ?
यो गाउँको नाम अब रामधुनी बोल्छ अब धेरै जस्तो।
हजुर भनेपछि रामधुनी है। भनेपछि बुवाको जन्मस्थान चाहिँ
हाम्रो पूर्व चरीकोट,
पूर्व चरीकोट है।
चरीकोट राखेको भयो दोलखा राख्नु
ए भनेपछि उहाँबाट कति वर्ष जति उमेरमा यतातिर आइपुग्नु भयो?
कति वर्ष 29 सालमा
29 सालमा यहाँ आउनुभयो है।
त्यस्तै हो। आइयो बस्यो वर्ष दिन त म दाइसँगै बसेँ, अब भिन्डो भएर आएको होइन।
ए एकै ठाउँमा
बसेपछि पछि ठुलो छोरी 30 साल बिहे,
उहाँ सिन्धुली बिहे भएर पुग्यो।
त्यो जन्मिने रहेछ। अब सुत्केरी पाल्न हाम्रो जातका त अब कुखुरा मासु खुवाउनु पर्यो
सुरुमा हो।
सुरुमा है।
हजुर।
अब भाइ भाइ अबले कसले खुवाउँछ, अनि भिन्डो राखेर भिन्डो बस्थ्यो। औलले झन्डै सिद्धिएको फेरि त्यही वर्ष औल आयो।
ए औलोले त्यतिखेर औलो रोगको त्यस्तो ऊ है बिगबिगी।
अनि बाँचियो, बाँचेर अनि ठुल्ठुलो जन्मेपछि अनि जङ्गलबाट यस्तो त्यस्तो कप्टेर बनाएर ल्याउने, 9वटा 8वटा डोका ल्याउँछ मान्छे।
हजुर एकचोटि लाउँदाखेरि आमामामा।
अनि बुन्ने, त्यसरी बुन्दा बुन्दा अब हामीले दुःख पाएर यस्तो माछा मासु अहिलेको यस्तो कहाँ खान पाउनु, माछा मासु खानलाई कि हेटौँडा बजार जानु पर्थ्यो कि चारबाट आउनु पर्थ्यो।
अनि
त्यस्तो दुःख खेपेर हामीले यो जमिन जग्गा जोडियो।
पहिला पहिला मान्छेले सानो सानो कामलाई पनि महत्त्व दिएर होइन सङ्घर्ष गर्दै थोरै थोरै चाहिँ अब के भन्छ सुक्खा सुक्खा मरमर के भन्छ त्यतिखेरको बेलामा होइन, त्यति जोडेर अब के गर्नुपर्छ, बुढाहरूको यत्रो भविष्य छ, कहाँ के गर्ने भन्ने हिसाबले चाहिँ अब गरिन्थ्यो भने अब अहिले मान्छे सानोतिनो कुरालाई त मतलबै गर्दैन।
बस तब जोडेर अब 25 पैसामा काम गर्ने मेरो जीवन,
अनि
25 पैसामा। अहिले 25 पैसाको के महत्त्व
1 रुपियाँ घटी अहिले त त्यो एउटा चक्लेट पनि 1 रुपियाँ पर्छ।
पर्छ। अनि
हाम्रै बेला 1 रुपियाँको चारवटा चक्लेट आउँथ्यो, त्यो पिपल पाते के के भन्ने चक्लेटहरू होइन।
आउँथ्यो
अब अहिले सुक्खा जाने चक्लेट भन्थ्यो, चार आउँथ्यो। अब अहिले त्यही चक्लेटको अहिले 1 रुपियाँ त अब अहिले हामी थाहा पाउँदै किनेको छौँ नि,
छौँ। अनि हेर्नुहोस्, अब त्यस्तो जमानामा हामी यहाँ आएर बस्यो। अलिकता अब माछा मासु खानलाई हेटौँडा बजार जानु पर्थ्यो, माछा मासु खाउँ लाग्यो भने फेरि हिँडेर जानुपर्ने, यस्तो गुडेर कहाँबाट हिँड्दै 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 गयो, थिएन
गाडीको व्यवस्था थिएन है। भनेपछि त्यतिखेरको बेलामा अब उताबाट केही नपुगिकन आएको सिङ्गल आउनुभयो अब है, त्यत्तिकै हात गोडा हातमुख मात्रै लिएर आउनुभयो।
हातमा।
अब हातमुख मात्र लिएर आउनु भएको मान्छेले अब पेसा यही होइन त भयो पहिलेदेखिबाट भयो।
पेसा यही हो मेरो।
तपाईँले कति वर्षको उमेरमा चाहिँ यो यस्तो बनाउन सिक्नु भएको?
मैले 6-7 वर्षदेखि नै काम गरेको, 12 वर्षदेखि चाहिँ जे पनि गर्ने।
हजुर भनेपछि 12 वर्षदेखिबाट तपाईँले यो जुन यो आफूमा भएको यो कला भनौँ न होइन सिप, यसलाई चाहिँ तपाईँले 12 वर्षको उमेरदेखिबाट तपाईँले चलाउनु भयो।
बस बस चलाएको
भनेपछि तपाईँ यहाँ आइसकेपछि तपाईँले यही पेसाले चाहिँ
यही पेसाले यत्रो सेरीसम्म बस्यो, परिवार
आफ्नो परिवार छोराछोरी हुर्काउने पढाउनेदेखिबाट लिएर अब सबै कुराहरू चाहिँ तपाईँले चाहिँ यसैबाट चाहिँ एउटा वासस्थान सबै कुराहरू चाहिँ जग्गा जमिनहरू तपाईँले यसैबाट चाहिँ जोड्नु भयो।
लिएर भयो। यसै गरेर
त्यतिखेर एउटाको कतिमा बेच्नुहुन्थ्यो तपाईँले?
त्यति बेला एउटाको त 3 मोहर,
3 मोहर भनेपछि 1.5 रुपियाँ होइन?
1.5 रुपियाँ।
अहिले 1.5 रुपियाँ। ए
यो कुरा गरेर ल्यायो भनेदेखि अचम्मको कुरा छ कि हेर्नु, अचम्म लाग्छ। अहिले 1.5 रुपियाँ अब पैसा के हो र, मिर्काइदिन्छन् अब त लिँदैनन्, फालिदिन्छन्, के आउँछ र भने।
अहिले 10 रुपियाँ पनि लिँदैन नि, बच्चालाई दियो भने नि फालिदिन्छ, के आउँछ र भन्नु, चाउचाउ आउँदैन बाजे।
अब अहिले जमिन छ भनेदेखि अब जमिन हुने मान्छे त अब धेरै हुने मान्छे त माथि पुगिगयो नि, जमिन नहुने चाहिँ छैन। एउटा चाङखार भन्ने ठाउँ छ, त्यो ठाउँमा म सगरमाथा हिमाल र म आफ्नो सैलुङको दर्शन गर्न जान्छु भनेर त्यहाँ दिलमा गयो भनेदेखि घाम झुल्किने साथ जानुपर्छ, सगरमाथा हिमाल देखिन्छ सैलुङ।
हजुर हजुर है। भनेपछि तपाईँले यो धेरै ठाउँमा चाहिँ तपाईँ हिँड्नुभयो घुम्नुभयो होइन, कामकै सिलसिलामा पनि
कामकै सिलसिलामा धेरै ठाउँ त कहाँ सक्नु र बाबु, अब मकवानपुर, ललितपुर, भक्तपुर, काठमाडौँ अनि काभ्रे, अब हाम्रो अब पूर्व चरीकोट 5-6 जिल्लालाई मैले चिनेको। तर
भनेपछि यसको माग चाहिँ धेरै हुन्छ है भयो। यो यसको माग यो यस्तो हुनुको कारण अब हुन्छ नि त मान्छेले यसो तपाईँलाई चाहिँ अब यो तपाईँले यो गरेको कामलाई नै खोज्नुको कारण चाहिँ के छ भयो त्यसमा? यसो
अब त्यहाँ खोज्नुको कारण अब राम्रो
बलियो टिकाउ हुने भएको कारणले गर्दाखेरि होइन भयो?
बलियो टिकाउ, अनि अब कोही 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 काम गर्ने हुन्छन् है, रिसाउने,
हजुर।
काम नगरिदिने हुन्छन्, चाहे उसको खाना देओस् चाहे नदेओस्, आफ्नो इलामलाई यो आफ्नै काम भनेर म गरिदिन्छु, ए फलानाको त हो नि भनेर मलाई त्यो
भनेपछि के अरे आफ्नै जस्तो सम्झेर होइन, इमान आफूले के अरे उठाउन पर्ने जिम्मेवारीहरू चाहिँ राम्रोसँग निभाएर काम गर्दाखेरि चाहिँ हजुर
बस गर्दाखेरि उनीहरूले अब फलाना ठाउँको मान्छे यस्तो छ, हामीलाई कोही केही पनि गर्दैन, यसले काम नराम्रो गर्दैन, यो बिगार गर्दैन भन्ने
हजुर। भनेपछि यो काम जान्नु साथसाथै हामीले चाहिँ अब बोलीदेखिबाट लिएर आफूले निभाउन पर्ने जिम्मेवारीमा पनि मान्छे चाहिँ सफल हुन पर्यो होइन भयो?
सोचेर भनौँ न उनीहरूको लाखौँ लाखौँ करोड सम्पत्ति भए पनि ल है तेरो जिम्मा है घर भन्छन्, अँ म घर जिम्मा लिन्न है, हेरिदिन्छु हेरिदिउँला म ठुलो ठुलो, तर को आउँछ तपाईँहरूको नचिनेको मान्छे आउँछ नचिनेको मान्छे आउँछ मलाई थाहा हुँदैन, म तपाईँहरूको घरको चाहिँ म जिम्मा लिन सक्दिनँ भन्ने
हजुर। भनेपछि यो कामले पनि जो जनसम्पर्क एउटा मान्छेमा चाहिँ अब हुनपर्ने गुण अनि यो चिनजान एउटा भनौँ न होइन, यो विषयमा पनि यसले चाहिँ एउटा अब सहज हिसाबले चाहिँ एउटा मित्रता सबै कुरालाई पनि एउटा जिम्मेवारीलाई पनि यसले चाहिँ निभाउँछ है।
निभाउँछ नि। अब भनौँ न म खाना पाइनँ र है त्यो ठाउँमा अब मैले खानै नपाएर अब कामै नगर्न नसकेर म लट्ठी टेकेर मागेर एक छाक खान्छु भनेर त्यो ठाउँमा गएँ भने पनि तँलाई दिँदैनौ भन्दैन होला नि जस्तो लाग्छ।
भनेपछि तपाईँको एउटा 12 वर्षको उमेरदेखिबाट जवानी अवस्था काटेर त्यो वृद्ध अवस्थासम्म आउनमा चाहिँ यो कामले चाहिँ तपाईँलाई धेरै चाहिँ सेवा पुऱ्याएको छ होइन?
यसलाई म छोड्दा पनि छोड्दिनँ भन्ने मेरो आत्मामा छ कि, किन छोड्दिनँ भन्नलाई भने यसले अब म कहाँ पुगेको थिएँ, कस्तो थिएँ, म गइसकेको मान्छे हो, म बाँच्छ भन्ने पनि मलाई थिएन कि त्यति बेला।
हजुर हजुर हजुर
ए गाउँको मान्छेले फलानु बाँच्छ भनेर पनि भन्दैन थियो।
हजुर
अब भनौँ न 3टा बच्चा थियो त्यति बेला,
हजुर
ठुल्छोरी, ठुल्छोरो, माइली छोरी। त्यति हुँदाखेरि खै मलाई बचाएको नै यही जमिन दिने मान्छेले बचाएको, मलाई आफ्ना दाजुभाइहरूले पनि त्यो दिन त्यति बेला सहायता गरेन। अब मरे भने मरोस्, बाँच्यो भने बाँचोस् भनेर। तर त्यो यो जमिन दिने विष्टले मलाई
हजुर
यो यसका 3टा बच्चा छन्, यसलाई मर्न दिनु हुँदैन, दुःख पाउँछ, यो काम गर्ने खालको छ, यसले सकेमा यो बाँच्यो भने तिर्छ हाम्रो सम्पत्ति भनेर उनीहरूले ऋण दिएको म उपचार गर्ने।
भनेपछि तपाईँले चाहिँ अब यही पेसाबाट चाहिँ त्यो कुराहरूलाई पनि सबैले चाहिँ सबै चाहिँ तपाईँले के गर्नुभयो, तिर्नुभयो
तिरे त
यही पेसाबाट होइन त?
यही पेसाबाट।
तपाईँले कोसँग सिक्नुभयो तपाईँले?
यो उहीँ पहाडमा थिए दाइ भन्ने, त्यही दाइसँग जाने सिक्ने।
हजुर। भनेपछि अब यो बुन्ने भएपछि त यसलाई तयार पार्न पर्ने, यो यसलाई के भन्छ, चोया भनिन्छ होइन? यसलाई चोया यो लामो लामो निकाल्न ओर्न पनि त यो आफूले चाहिँ निकाल्न पर्ने हो नि। पहिला आफूले निकाल्न सुरु गर्नुभयो कि तपाईँले अरूले निकालिदिएको सुरु गर्नु?
पहिले त्यो अब छिमेकमा त्यही हाम्रो दाइ थियो, यस्तै अब बनाइराख्ने, हत्किल्टो पारेर राख्ने, अनि त्यो गारा हामीले बुन्ने, अनि काम गर्दैपछि जसले पनि राम्रो गरिहाल्छ।
हजुर हजुर हजुर। भनेपछि तपाईँले यो सिक्नलाई खासै तपाईँलाई समय के कस्तो लाग्यो?
समय केही पनि लागेन खै, मैले ख्याल ख्यालमै सिकेँ जस्तो छ।
के पनि त्यत्तिकै ख्याल ख्यालमै सिक्नुभयो 12 वर्षको उमेरमा है। यसै पनि अब
मैले सिक्न चाहिँ 6-7 वर्षदेखि नै सिकेको होला,
6-7 वर्षैदेखिबाट सिक्नुभयो।
सिकेको होला, तर 12 वर्षको उमेरमा चाहिँ मैले सबै कुरा जानेको होइन।
भनेपछि तपाईँलाई यो भनेपछि तपाईँले त्यत्रो उमेरदेखिबाट गर्दै आएको कति गर्नु यो बुन्दिनँ अब त यो गर्दिनँ जस्तो एउटा तपाईँलाई अब अहिले तपाईँले यो काम गर्नै पर्छ भन्ने पनि छैन। यो तपाईँको अब एउटा काम गर्ने बानी भयो, अब कारणले गर्दाखेरि चाहिँ तपाईँले गर्नुभयो, अब गर्नै पर्छ भन्ने पनि तपाईँलाई छैन। तैपनि तपाईँले कहिले होस् अब गर्दिनँ के गरिरहनु जस्तो एउटा कस्तो के कहिलेकाहीँ त्यस्तो आउँदैन मनमा
त्यस्ता कहिलेकाहीँ त आउँछ, आउनु त, तर तैपनि दिन जाँदैन।
तपाईँलाई? भनेपछि आफ्नो समय नै के गरौँ के गरौँ हुन्छ होइन?
के अब काम गरिरहनु पर्छ म, कि अब दिनभरि सुतेको सुते हुन्छ,
ए कि सुत्नै पर्छ।
कि हिँड्नुपर्छ?
अनि तपाईँलाई यो कहिलेकाहीँ यो काम गर्दै जाँदा यसो अब यसैलाई अब भनौँ न अब ठुलो बनाउने हो कि होइन, अब त्यतिखेर अब यस्तो के गर्ने हो कि जस्तो अरू काम चेन्ज गर्ने यस्तो ऊ आएन तपाईँलाई है?
आएन,
अब यो काम गर्दिनँ अरू नै काम गर्छु भन्ने आएन?
त्यसको चाहिँ मतलबै भएन। अब यही काम जानेको छ, यही अब मलाई चाहिँ अब यही नै दिएको छ अब प्रभुले।
हजुर हजुर।
यो कामलाई म हेला गर्दिनँ, म यहाँसम्म त यही कामले आएँ, अब म अन्त कहीँ पनि जान्न भने यही काम।
भनेपछि यही कामले सबै कुराहरू गर्यो, बच्चाहरू हुर्काउने, अब भनौँ न पाल पोषण, बिरामी खर्च, अब जग्गा हाटबाट अब भनौँ न आफ्नो शरीर मात्रै लिएर आएको मान्छेले अब यहाँ यत्रो सबै कुराहरू चाहिँ भइसकेको पनि तपाईँले सम्झिनु भयो होइन यही पेसाले।
बस बस। अनि यो कामलाई म हेला गर्दिनँ भनेर म हेला नि गरेको छैन। काम पाइएन भनेदेखि त्यो दिन जान पनि गाह्रो गाह्रो गाह्रो।
भनेपछि अनि यस यो भनेपछि पहिलाको भन्दा पनि अझ अब मान्छेले भन्छ नि होइन, अब यो आधुनिक जमाना आए, अब परिवर्तन हुँदै चाहिँ अब गएको छ। अब यो त यो पेसा त यो चिज भएर हाम्रो त अब भनौँ न होइन पुर्खादेखि चाहिँ अब चल्दै आएको कुरा। अनि अब अहिले त्यो अनुसारले चाहिँ अहिलेको मान्छेको यो सोचाइ अनुसारले एउटा यो परिवर्तन अनुसारले चाहिँ अब तपाईँको यो पहिलाको भन्दा चाहिँ त्यो हिसाबले त कम चल्न पर्ने। अब अहिले चाहिँ के छ बुवा, यो पहिलाको चाहिँ धेरै नै अब चलेको छ कि त्यो अवस्थाले अहिले बढी चलेको छ बुवा?
अब चल्न त अब परिस्थिति अनुसारले अब चलेकै छ।
भनेपछि यसमा जे होस् अब कमी हुने, अब यस्तो मान्छे चाहिँ अब चाहिँदैनन् भन्ने कुरो चाहिँ अहिलेसम्म छैन।
अब
यसको अहिलेसम्म चाहिँ यसको यो कामको चाहिँ अहिलेसम्म मान्यतै छ बुवा होइन?
त्यस्तो
यो खोजिनै छ मान्छे, खोजिनै छ है,
खोजी नै छ, खोजी नै छ। अब मलाई त्यो अब काभ्रेतिर गयो भनेदेखि ए हामीलाई सिकाएर जा भन्छन्, सिक्नुहोस्। मेरो हात राख्ने होइन, मेरो गोडा राख्ने होइन, मेरो दिमाग राख्ने होइन, तपाईँको दिमागले काम गर्ने हो। पहिला चोया काट्नु, बुन्न थाल्नु, यसो गर्नु यसो गर्नुहोस् भनेर हामी सिकाइदिने हो भने अब गर्नेले सिक्छ, नगर्नेले सिक्दैन।
सिक्दैन होइन। मैले जाने कुरा भनिदिनु नि एकचोटि थाहा भएर।
म त बुन्न त अब डालो बुन्थेँ, नाङ्लो बुन्थेँ है,
भनेपछि डालो बन्नुहुन्छ, नाङ्लो बन्नुहुन्छ, एउटा यो डोको बुन्नुहुन्छ, अनि भकारी घुम।
डोको भकारी घुम तिनी यिनीहरू बुन्थेँ। अब
भनेपछि तपाईँले यो चोया बाँस भनौँ न अब होइन, यो बाँसको आइटम चाहिँ तपाईँले चाहिँ 7-8 वटा चाहिँ चिज चाहिँ तपाईँले बनाउनुहुन्छ।
बनाउँथेँ। अब छोडिसकेँ मैले, अब आँखा कमजोरी,
भनेपछि त्यसलाई त्यो बुन्नलाई चाहिँ अझ चाहिँ तपाईँको ठुल्ठुलो कपडेरा चाहिने भएको कारणले गर्दाखेरि।
ठुल्ठुलो पनि नरम पनि अब मिलाउनु पनि पर्ने है।
हजुर।
त्यो हुनाले मेरो एकदम गइसक्यो। अब त्यो
त्यो भनेपछि तपाईँले जे होस् अहिलेको लागि चाहिँ अब
यही डोकामा चल्छ, यही मात्रै
यही मात्र गरिरहनु भएको छ। भनेपछि सबै कुराहरू चाहिँ भनेपछि बुवाको बुझाइ कुरा अनुसारले चाहिँ हामीले अब यो कामहरूलाई चाहिँ कुनै पनि कामलाई सानो ठुलो गर्नु हुँदैन। अनि कुनै पनि एउटा काम चाहिँ हामीले चाहिँ अब सुरुदेखिबाट चाहिँ अब भनौँ न लास्टसम्म चाहिँ अब राम्रो राम्रो हिसाबले गर्दै गयो भने कुनै पनि काम बिचमा नचल्ने नछुट्ने भन्ने कुरो चाहिँ हुँदैन रहेछ बुवा है।
हुँदैन, हुँदैन। यो कामको सिलसिलामा यो लप पनि हुँदैन, यो चलिरहन्छ, यो काम चलिरहन्छ।
चलिरहन्छ है। जतिसुकै जे परिवर्तन जहाँ जसुकै भए तापनि आएको कुराहरू चाहिँ आइ नै रहन्छ होइन।
जहाँ भएपछि आइरहन्छ। धेरै र थोरमा चाहिँ धेरै चल्ती चाहिँ नहोला, थोरै चाहिँ कुनै केही छैन भने पनि यो चाहिएकै हुन्छ।
हजुर हजुर
कुन कुन चिज चाहिन्छ भन्नु होला भने डालो, नाङ्लो, यो दुईटा चिज चाहिँ चाहिएकै हुन्छ, चाहिएकै हुन्छ।
हजुर हजुर चाहिएकै हुन्छ है। हुन्छ बुवा, धेरै दिन पछाडि अब धेरै समयपछि भेटघाट पनि भयो है। यत्रो बेर चाहिँ अब कुराकानी पनि गरिदियो बुवा।
त्यो गरियो बस।
अनि धेरै धेरै धन्यवाद बुवाले आफ्नो एउटा जीवनको कुराहरू होइन, एउटा यो कामको विषयमा कुराहरू धेरै कुराहरू चाहिँ हामीले जानकारी पायौँ। अनि के अरे धेरै समयहरू कुराकानीमा होइन बित्यो बुवा। तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ त बुवा है त।